सम्पूर्ण साथीहरूलाई हार्दिक स्वागत तथा अभिवादन गर्न चाहन्छु। सबैजना आरामै हुनुहुन्छ होला, म पनि आराम छु। 9 NBA Women's and Men Volleyball Championship 2082 काठमाडौँमा तातिरहेको छ। यही सन्दर्भमा कोशी प्रदेशले पनि आफ्नो सहभागिता जनाएको छ। पहिलो खेलमा त्रिभुवन आर्मी क्लबसँग 0-3 सेटमा पराजित भइसकेपछि फेरि दोस्रो खेलको लागि पुरै प्रिपरेसनमा हामी खेलाडीहरू देख्न सक्छौँ। वार्मअप ट्रेनिङ गरिरहेको छ काठमाडौँ कबड हलभित्र। साँझको समय छ, सम्पूर्ण गेम सकिसकेपछि अहिले खेलाडीहरू मजाले आफ्नो तालिम गरिरहेको छ, आफ्नो पोजिसनहरू सेटअप गरिरहेको छ। विष्णु बस्नेत स्पाइक, बवाल स्पाइक। यो कुनै अब नयाँ भाइहरू रहेछ होइन, कोशी प्रदेशका खेलाडीहरूको ट्रेनिङलाई ट्याक्क आजको यो सिरिजमा ल्याएको छु। हेरेर साथ दिनु होला, भिडियोलाई धेरैभन्दा धेरै सेयर गरेर धेरैजना पुऱ्याउन सहयोग गरिदिनु होला। च्यानललाई चट्ट सब्सक्राइब गरेर साथ दिनु होला साथीहरू। बुम स्पाइक निरूप बस्नेत, ल है यो भाइ नयाँ रहेछ क्या, लोट स्पाइक। ल है यो विष्णु बस्नेतको स्पाइक हेरौँ साथीहरू, एक लट पुडुम। कोशीको क्याप्टेन हुनुहुन्छ विष्णु बस्नेत। सवाल गर्दैछन् केटाहरू, गोट गोट गोट। के यो के भन्छ, देउडा गाउन लाग्यो भाइ यार? भाइ देउडा गाउन लाग्यो हो? गाउ गाउ। गाउँ गाउँ गाउँ। नयाँ नयाँ भाइहरू देख्न सक्छ। स्याबास स्याबास स्याबास। भाइ कोसँग छ भोलि? किर्तिपुर कोसँग छ भोलि? कडा होला जस्तो भयो त त्यसो त। ठिक छ ठिक छ। अर्जुन पनि उतैतिरको होइन? ए अर्जुन हामीलाई धेरै नहाने भन्नुपर्छ भोलि। अञ्चल सही ठकुरी। स्टारको स्पाइक हेर्नु त, वा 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 वा। Good good. होइन रमन पुरै सेटरमा झऱ्यो क्या अहिले यार। Good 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 good. अलि हातमा लागेन, हान हान्यो। Good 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 good. Yes yes. Minus गयो, माइनस गयो।
जसैले छैन कि। त्यो फुच्चे त उहाँ पुगेछ त फेरि।
सही हान्यो है। ओइ, thank you so much साथीहरू, जतिजना हेर्नुभयो सबैलाई धन्यवाद। आजको ट्रेनिङ सेसन अब करिब करिब सकिने लाग्यो। जतिजनाले हेर्नुभयो सबैलाई धन्यवाद। अब भने समय भने फेरि मिल्यो भने फेरि ल्याउनेछु। Thank you है। च्यानललाई सब्सक्राइब गरिदिनु होला, भिडियोलाई सेयर गरेर धेरैभन्दा धेरैसम्म पुर्याएर सहयोग गरिदिनु होला है साथीहरू। Thank you. एक सट हेरौँ यो भाइको, वाउ, तर मिलेन, पास मिलेन। फेरि फेरि आयो, फेरि चान्स आयो, तर मिस भयो। त्यो फुच्चे त उहाँ पुगेछ त फेरि।
ल सही हान्यो है। ओइ thank you so much साथीहरू, जतिजना हेर्नुभयो सबैलाई धन्यवाद। आजको ट्रेनिङ सेसन अब करिब करिब सकिने लाग्यो। जतिजनाले हेर्नुभयो सबैलाई धन्यवाद। आगामी समय पनि फेरि मिल्यो भने फेरि ल्याउने छु। Thank you है। च्यानललाई सब्सक्राइब गरिदिनु होला, भिडियोलाई सेयर गरेर धेरैभन्दा धेरै समक्ष पुर्याएर सहयोग गरिदिनु होला है साथी हो। Thank you. एक सट हेरौँ यो भाइको, वाउ, तर मिलेन, पास मिलेन। फेरि फेरि आयो, फेरि चान्स आयो, तर मिस भयो।
यति बेला हामीसँग कोशी प्रदेशका क्याप्टेन विष्णु बस्नेतजी हुनुहुन्छ। विष्णुजी नमस्ते, स्वागत छ हजुरलाई चाहिँ।
धन्यवाद भाइ।
इको आयो।
कस्तो भयो भन्नुहोस् त, नवौँ एनबिए कप चाहिँ अहिले काठमाडौँमा खेल्दै हुनुहुन्छ होइन, पहिलो गेम आर्मीसँग पराजित भइसक्नु भएको छ होइन, कस्तो छ भन्नुहोस् त?
अब धेरै निकै कम्पिटिसन गरियो आर्मीसँग विभागीय टोलीसँग। अलिकति हामीले चाहिँ फिनिसिङ चाहिँ गर्न सकेन, गेमलाई फिनिस गर्न सकेन। गेममा त 3-0को सेटमा हार्दा पनि तिनटै सेट चाहिँ एकदमै कम्पिटिसन गरेर बेहोर्न पुग्यो। अब विभागीय टिमसँग हार्दाखेरि खासै त्यस्तो नयाँ नौलो केही लागेको छैन त्यस्तो।
तर निकै एकदमै कडा प्रतिस्पर्धा भएको तिनै सेट हेर्ने भने आर्मीसँगको गेम चाहिँ एकदमै प्रतिस्पर्धा भएको थियो होइन, कहाँनिर हामी चुक्यौँ जस्तो लाग्छ भन्नुहोस् त अझै?
हाम्रो ठ्याक्कै के भइदियो भने दाइ, हाम्रो अलिकति ब्लक विक थियो। त्यसपछिको जुन लास्ट सेटको अन्तिम अन्तिम स्कोरमा त्यतिखेर चाहिँ जुनियर भाइहरू भित्र भइदियो भनेको उनीहरू लास्टमा अन्तिममा 23-24 हुँदाखेरि जुनियर भाइहरू भित्र हुँदाखेरि उनीहरूले फिनिसिङ हान्न सक्दिएन। त्यही भएर हिजो चाहिँ अलिकति एक दुई सेट खोसिन्थ्यो होला अथवा गेमै जित्न पनि सकिन्थ्यो। भाइहरू जुनियर भाइहरू भएको कारणले अलिकति हामीलाई चाहिँ हिजो गेम सेट चाहिँ जित्न चाहिँ अलिकति चुकियो।
जस्तै कोशी प्रदेशमा खेल्दै गर्दा तपाईँहरू अहिले यो खेलिरहेको टिम होइन, सेट टिम नै हो होइन, स्थानीय रूपमा खेल्दाखेरि चाहिँ
हाम्रो यो चाहिँ अहिले कोशी प्रदेशको टिमै यही नै हो। यसमा अब हाम्रो सन्तोष राई भाइ हुनुहुन्न, टिपटपदेखि खेल्नु भएको छ, नभए यही नै हो हाम्रो अहिले कोशी प्रदेशको टिम चाहिँ।
यति बेला त तपाईँको मुख्य प्रशिक्षक होइन खेम राई पनि हुनुहुन्न, यति बेला हङकङ हुनुहुन्छ होइन, के कुराकानी भयो, केही भयो?
हजुर, कुराकानी दिनकै हाम्रो कुराकानी हुन्छ उसँग। उहाँले चाहिँ वहीँबाट बसेर भए नि फोन मार्फत हामीलाई चाहिँ उहाँले नै उहाँ उतैबाट रणनीतिहरू यसरी खेल यसरी गर भनेर सबै सजेसन उतैबाट दिनुहुन्छ। दाइ यहाँ नभए पनि दाइ नभएको चाहिँ महसुस गर्न दिनु भएको छैन दाइले फोन मार्फतै भए पनि। दाइलाई चाहिँ हामी सम्झेको पनि छौँ, हामीले सिङ्गो टिमले सबैले मिस गरेका छौँ दाइलाई।
तर खेलमा पराजित भए पनि विभागीय टिम एकदम बलियो टिम आर्मीसँग पराजित हुँदै गर्दा पनि दर्शकको चाहिँ एकदमै साथ पाउनु भएको थियो एउटा मैदानमा हेर्ने हो भने चाहिँ होइन।
हजुर, दर्शक महानुभावहरूले धेरै नै रुचाइदिनु भएको छ हाम्रो कोशी प्रदेशलाई। आगामी दिनहरूमा नि यसरी नै हामीलाई चाहिँ सपोर्ट गरिदिनुहुन्छ भन्ने चाहिँ आशावादी छु। अब अरू त अब उहाँहरूको मन त जित्न सक्यो, तर आफ्नो लागि गेम हिजोको गेम चाहिँ जित्न सकिएन। अब आगामी दिनहरूमा यो कुराहरू, यो त्रुटिहरूलाई चाहिँ सुधार्दै टिमलाई चाहिँ अझ सफल बनाउन चाहिँ हामी कोसिस गर्नेछौँ।
अबको खेल तपाईँहरूको कोसँग छ?
हाम्रो यो
किर्तिपुर।
किर्तिपुर ट्रेनिङ सेन्टर होला सायद, त्यस्तै के नाम छ, उहाँहरूसँग छ। भोलि पर्सि हाम्रो 15 गते छ खेल चाहिँ।
अबको चाहिँ के होला जस्तो लाग्छ भन्नुहोस् त, कतिको मिल्ला कि कमी कमजोरी कतिको सुधार्नु पर्ला जस्तो लाग्छ? तपाईँ त क्याप्टेन पनि हुनुहुन्छ।
अब त्यो कमी कमजोरीहरूलाई सुधार्दै हामीले चाहिँ हिजो अलिकति पोजिसनमा अलिकति हामीले चाहिँ त्रुटि गर्न पुग्यौँ। पोजिसन चाहिँ अलिकति हाम्रो पोजिसन सिट चाहिँ अलिकति अगाडि पछाडि गरेर भाइहरूलाई अगाडि पछाडि आफूले सिनियर एक एकजना हुने गरी मिलाउन सकेको भए लगभग कुनै सेटमा चाहिँ फिनिसिङमा हामी पनि हुन्थ्यो कि भित्र फिनिसिङ गर्न सकिन्थ्यो कि भन्ने मात्रै छ। त्यो कुराहरूलाई हिजो नै गएर हामीले चाहिँ बेलुका सबैजना बसेर सरसल्लाह गरेर त्यो कुराहरूलाई चाहिँ ध्यानमा राख्दै अब आगामी दिनहरूमा चाहिँ अलिकति नयाँ रणनीति लिएर चाहिँ मैदानमा आउने सोच बनाएका छौँ। अब कोच नहुँदै गर्दा पनि हामीले चाहिँ आफैले जति सकिन्छ जति गर्नु, आफूले जति त्यो टिममा फेरबदल गर्न सकिन्छ त्यो चाहिँ आफैले सोचेका छौँ टिममा सबैजना बसेर।
अभ्यास चाहिँ कतिको गर्न पाउनुहुन्छ भन्नुहोस् त, कति कोशी प्रदेशमा खेल्दै गर्दा चाहिँ होइन, अभ्यास चाहिँ कतिको हुन्छ?
हाम्रो ट्रेनिङ सेन्टर आफ्नै छ, हाम्रो चाहिँ दमकमा, झापा दमकमा छ हाम्रो आफ्नै प्रदेशको ट्रेनिङ सेन्टर छ। हाम्रो 12 महिना ट्रेनिङ हुन्छ। अब हामी चाहिँ कुनै गेमहरू टुर्नामेन्टहरूले गर्दा ट्रेनिङ सेन्टरमा जान पाइएन भने नि जुनियर भाइ बहिनीहरू चाहिँ 12 महिना चाहिँ त्यहाँनिर चाहिँ ट्रेनिङ सेन्टर गरिने, ट्रेनिङ सेन्टरमा ट्रेनिङ गर्नुहुन्छ। हामी चाहिँ अब यस्तै गेम हुँदा क्षणिक रूपमा चाहिँ अफ सिजनमा गएर चाहिँ हामी त्यहीँ ट्रेनिङ सेन्टरमा पनि बसेर त्यहीँ हाम्रो आवासको पनि त्यहीँनिर व्यवस्था छ। हामीले चाहिँ त्यहाँ गएर आफूले चाहिँ होटलमा बसेको पैसा तिर्नु पर्दैन, आफूले चाहिँ खानु पर्दैन, आफूले चाहिँ खाजा खानाको पैसा आफूले त्यो पकेटबाट खर्च गर्नु पर्दैन। सबै प्रदेशले नै, प्रदेशबाट हो या अब व्यक्तिगत खेमराईबाट हो, उहाँले नै गर्नुहुन्छ। खेमराईले नै सबै कुराहरू सम्हाल्नुहुन्छ। त्यहाँको चाहिँ हाम्रो ट्रेनिङ सेन्टर छ, लगभग 4वटा जति कोर्ट छ हामीसँग, 2टा लेडिज 2टा जेन्ट्स। हाम्रो ट्रेनिङ सेन्टर 12 महिना भइरहेको छ हाम्रो ट्रेनिङ चाहिँ।
लगभग कार्यक्रमको हामी अन्त्यतिर छौँ होइन। अब विदेशी खेलाडी अरू टिममा हेर्ने हो भने विदेशी खेलाडी पनि हुनुहुन्छ, जस्तै टिपटप हेल्थ नेपालमा होइन 3जना विदेशी खेलाडी हुनुहुन्छ, रुकुम पश्चिममा पनि, पश्चिम रुकुममा पनि 3जना विदेशी खेलाडी हुनुहुन्छ होइन। र अहिले हेर्ने हो भने खिलजी युवा क्लबमा पनि 2जना भारतीय खेलाडी हुनुहुन्छ। कतिको दबाब छ भन्नुहोस् त खेल्नलाई, कतिको चुनौती छ भन्नुहोस् त विदेशी खेलाडीसँग खेल्दै गर्दा चाहिँ?
अब अलिकति फरेन प्लेयरहरूसँग खेल्दाखेरि उहाँहरूको गेम प्ले र हाम्रो गेम प्लेमा अलिकति डिफ्रेन्ट त भइ नै हाल्छ। तर पनि हामी चाहिँ योपालि कुनै पनि बाहिरबाट समावेश गर्नुभएको खेलाडीको टिमसँग चाहिँ हामीले गेम अहिलेसम्म चाहिँ छैन। अब जित्दै जाँदाखेरि सेमी फाइनल समीकरणमा पुग्यो भने त्यसपछि चाहिँ हामी अब खेल्नेछौँ। खेल अहिलेसम्म अब हामीले योभन्दा अघिल्लोको टुर्नामेन्टहरूमा, योभन्दा अगाडिको एनबिए 8औँ एनबिएमा, 8औँ चाहिँ आरबिबी एनबिएमा चाहिँ हामीले योभन्दा अगाडि नै समग्र विदेशी खेलाडी समेटेको टिमसँग खेलिसकेको हो। जस्तो योभन्दा अगाडि हाम्रो चाहिँ पोखरामा भएको एनबिए कपमा चाहिँ हामी गण्डकीसँग सुरुमै हामीले पहिलो म्याचै गण्डकीसँग खेलेका थियौँ, जो चाहिँ फाइनलिस्ट हुनुभएपछि फाइनल खेल्नु भएको थियो, रनर अप हुनुभयो क्या हो, उहाँहरूलाई एक सेट लिएकै हो। अब विदेशी खेलाडी सम्मिलित टिमसँग नै हामी एकदम सम्हालेर नै खेल्छौँ, त्यस्तो कुनै उयो छैन।
ओके, हस्, समय र सम्हाललाई धेरै धेरै धन्यवाद।
धन्यवाद।